केटी हग्नेलाई भन्दा देख्नेलाई लाज हो भने यो खुल्ला ठाउँमा खेल्ने वातावरण नि पो लाज लगाएर फर्की। कति रमाइलो, कति सफा हुन्छ यो खोला। यति खोला फोहोर गर् भिडियो नै गरिदिनु पर्ने क्या। अर्को प्राइभेसी त्यस्तो गर्नुहुन्न भनेर हामी यति समझ छ कि।
कति गहिरो छ हेर्नु साथीहरूले, खुट्टा देखेँ क्या।
म पनि विदेश जान्छु साथीहरू, युट्युबबाट केही होला कि भनेको अब हुन्न। नमस्कार साथीहरू, नमस्कार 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 साथीहरू, स्वागत छ हजुरहरूलाई फेरि पनि म रजिना गुरुङको युट्युब च्यानलमा। मलाई लाग्छ हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै नै आरामै छ। तर यो चितवनमा गर्मी साथीहरू, गर्मी त अतिभन्दा अति धेरै छ, अति नै भए। त्यही भएर म चाहिँ अब पौडी खेल्न जाँदैछु साथीहरू। मेरो भिडियो आज बस्दै गर्नु ल। अहिले हामी को को जान्छ, कतिजना जान्छ, अनि हाम्रो त्यो पौडी खेल्ने ठाउँ चाहिँ खतरा छ कि खतरा। हामी आज दिनभरि नै खोलामा डुबेर बस्नेछ, किनभने साथीहरू अतिभन्दा अति गर्मी भएको छ। यो तनहुँ काठमाडौँ बस्ने मान्छेहरू त यहाँ आयो भने त पाक्छ, सक्दैन बस्नलाई। अतिभन्दा म त कुन्ताको कालो मान्छे नि साथीहरू, डढेर झन् कालै भइसक्यो नि। के साह्रो के भन्छ अरे, के साह्रो के भन्नु थियो मैले बिर्सेँ। गर्मी हो, म त आत्तिसकेँ म। हामी चाहिँ खोलाको लागि हिँडेको। माथि जाउँ न, योभन्दा अलि माथि, अलि माथि, यहाँ त अलिक फोहोर लाग्छ कि। अब हामी हाम्रो गन्तव्यमा पुग्न पुग्न आँटिसकेको छु।
म
ऊ यहाँ नि सफा रहेछ भाइ खोला त, तर उतै माथि पोखरी जाउँ न पहिला।
अँ त्यो गहिरो हो क्या त्यहाँ त।
त्यहाँ त गहिरो छैन रहेछ है,
तल गहिरो छ नि।
उहाँ तल गहिरो छ बरु भाइ।
एउटा
हाँडोडी उहाँ तल गहिरो हो क्या बरु। के हो म के रे केटा केटी? ए बाबै, खोलामा आयो भने त यस्तै अतरङ्ग अतरङ्ग चिज देख्नु पाउँछ। हग्नेलाई भन्दा देख्नेलाई लाज हो भने यस्तो यो खोला, यो खुल्ला ठाउँमा खेल्ने वातावरणै छैन भाइ। हामी पो लाज लगाएर फर्किगयो। केटा र केटी त अब के भन्ने, अब आफै बुझ्नु न, अब हामी हेर्न नसकेसम्म भन्दैछ। के विधि भएको अहिलेको मान्छेहरू कुकुर बिरालो भन्दा बढी भएको,
हार्मोन बढी
हार्मोनै
सरकारले कस्तो नदेखेको
कुकुर बिरालो भन्दा नि बढी भयो अहिलेको मान्छेहरू। अलिकति पब्लिक ठाउँमा त लाज शर्म त हुनुपर्छ नि। हामी पनि लाजले फर्किगयो, अब के भनिदिनु त। यो ठाउँमा नि अब पुलिस बोलाउनु पऱ्यो क्या, त्यो के भन्छ अरे चेकिङको लागि।
यहाँको यस्तो नदेखाएर
अँ के यो त देख्दै नदेखेर भाइ।
म त यस्तो अगाडि गएर पुरै त्यहाँ हानिरहेको रहेछ,
हानिरहेको।
पुरै यस्तो गरेर त दिइरहेको रहेछ। म त के हो रहेछ ए दिँदै यस्तो गरेर म त यता आइपुगेँ, उता पौडी खेल्न मात्र देखेको
फेरि त्यो मान्छे देखेर नि त्यस्तो गरेर होला।
देखेर पनि नटेर हो क्या तिनीहरूले।
के
कस्तो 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 मान्छे हुन्छ भने के छ्या, हामी पो लाज लाग्यो भाइ, के भएको अहिले मान्छे थेत्तेरिका।
यहीँ गएर ले
वा ढोडी बहिनी,
यो फोहोर फाल्नुपर्छ।
पहिला यस्तो रमाइलो थियो यो खोला, हामी मात्रै हुन्थ्यो, अरू कसैले चिन्थेन होइन, हामी मात्रै, हाम्रो गाउँका मान्छेहरू मात्रै होइन त अध्यक्ष। कति रमाइलो, कति सफा हुन्थ्यो यो खोला। तर अहिले त यो ठाउँमा त कहाँ कहाँको मान्छे आउँछ, यति खोला फोहोर गर्छ, त्यही भएर हामी खासै खोला आउँदैन अहिले त। आज चाहिँ अति नै गर्मी भएको भएर आज आइदिएको। आज अलि मान्छे थोरै थियो, तर पनि हामीले फिल्म देख्यो, भिडियो नै गरिदिनु पर्ने क्या है। तर अर्को प्राइभेसी त्यस्तो गर्नुहुन्न भनेर हामी यति समझ छ कि हामीमा, त्यही भएर हामीले त्यस्तो भिडियो गर्ने यताउता गर्ने गर्दैन। यदि हाम्रो ठाउँमा अरू कोही भइदिएको भए चाहिँ स्योर भिडियो गर्ने यताउता भाइरलै गरिदिन्थ्यो। तर हामी चाहिँ अरूको प्राइभेसीको ध्यान राखेर, तर यो पब्लिक ठाउँमा चाहिँ त्यस्तो गर्नु चाहिँ हुन्थेन कि। आइज
तँलाई त म के लाता ल्यानहरू गुल्डाइदिनु मन लाग्यो।
के?
किन
हिजो कपाल काट भनेर पैसा त यी मात्रै काटेर आउने हो त।
ल साथीहरू, हाम्रो चाहिँ यो खोला यस्तो ठुलो हुन्छ कि, तर अहिले चाहिँ खासै पानी नपरेको भएर त्यस्तो विधि ठुलो छैन।
माथि घटा खानु
ए कालो कालो खुट्टा देखेँ कि।
पानीमा चाहिँ सेतो देख्नु माथि बग्दै आउँछ अहिले।
मुर्दा जा केटाले मनलाई आफूले
ल त
रातो गर्दैन
सम्झाउँदै
आफ्नो यस्तो हातमा मार, उता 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 छेउमा मार।
कति ठुलो पानी हेर्नुहोस् ल।
कति गहिरो छ हेर्नु साथीहरू, खुट्टा देखेँ क्या, हेर्नु साथीहरू कति गहिरो छ।
झोलमोमो हो क्या हामी चार पिसहरू।
ऊ त्यो दुइटा चाहिँ भयो
कति बज्यो?
पानीमा
कति बज्यो?
1 बजे 2 बज्न।
कति बज्यो? 3 बजे। 3 बजे जाने, नुहाइधुवाइ गर्दा 4 बज्छ तयार भएर अनि हामी
मेरो कपाल कति लामो देखेँ, हेरे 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 अब हेरे।
नखाइसक्यो मेरो।
ए कता तर ऊ हे ओ तल पुगेको मेरो कपाल।
तर पानी चाहिँ लास्टै गइरह के।
अँ के
तर यहाँ चाहिँ मान्छेको 7 जनाको मान्छे ज्यान गइसक्यो यो खोलाले।
यहाँ चाहिँ पौडी खेल्न सक्ने जान्नेहरू मात्रै आउनु होला, किनभने यो खोला एकदम गहिरो छ। यहाँ जो कोही त्यस्तो मान्छेहरूले पौडी खेल्न सक्दैन।
पौडी खेल्न सक्दैन।
म त एक फेरा के अरे स्विमिङ कम्पिटिसनमा जितेको भएर मलाई चाहिँ इजी हुन्छ यस्तो यस्तो खोला खेल्नलाई।
भैँसी चालेर जस्तो हुन्छ।
मैले एकचोटि स्विमिङ कम्पिटिसन नेपालबाट के अरे स्विमिङ कम्पिटिसन जितेर आएको हो कि म चाहिँ, त्यही भएर मलाई चाहिँ यस्तो सानोतिनो खोलाले असर पार्दैन। ए साह्रै गहिरो छ साथी हो, साह्रै गहिरो।
ए
यता भोटी माछा, उता कोर्ले गाडा माछा, यता गङ्गटा, म चाहिँ हिले माछा।
हेर्नुहोस् साथीहरू, कञ्चनजङ्घा भन्दा पवित्र छ। तेरो बाउ जुङ्गे माछा मुर्दा तोयो जुङ्गे जुङ्गा जुङ्गे माछा तोयो हो कि हो त। यो चाहिँ हिप्पोपे के अरे हिप्पोपो हिप्पो हो कि मोटामस
हिप्पो हिप्पो हिप्पोपोटामस।
त्यो
हिप्पोपोट्यामस।
ए ऊ सेम पानीबाट निस्केर हेरेपछि हेर्नु त बसेको चाहिँ
अब हाम्रो भाइ 2-3 दिनपछि वैदेशिक यात्राको लागि के भन्छ अरे,
आज हामीलाई सोल्टीले बजार लगेर पार्टी खुलाइन्छ अरे।
आज चाहिँ हामीलाई पार्टी खुलाइदिन्छ अरे भाइले बजार लगेर। हामी एकदम एक्साइटेड छौँ यसले हामीलाई के के खुवाइदिन्छ भनेर।
वास्सा खाने वास्सा
वासा रे क्या त्यो भनेको
लोकल रक्सी जस्तै हो तर डेन्जर कडा हुन्छ।
ठिक्क मुद्दा रक्सीको कुरा नगर्न है।
खाइदिन्छ हामी त।
एक गिलासमै चैट हो मान्छे।
आज क्लब लैजाला म।
ल उजु लैजा नि त क्लब।
क्लब हो, क्लब ल्याएर अनि खुवाइदिनु खुवाइदिनु छोडेर हिँड्छु म त।
क्लब लैजा अनि हामी पिज्जा बर्गर खान्छ। त्यो
अनि छोडेर हिँड्छु अनि भाँडा मस्तै
अनि छोडेर के हाल्नु बाटोमा झुन्डे?
चाहिँ तर्ने पट्या होइन हामी।
25-30 हजार खुवाइदिन्छु।
अनि 25-30 हजार खाँदिनँ नि, अनि हामीलाई छोडेर हिँड्ने थियो कि।
मलाई त देख्दा पनि देख्दैन त्यो भित्र कहाँबाट गयो कहाँ।
ए भाइको नाउँमा कलङ्क रहेछ यो त, कलङ्की।
हामीलाई सस्तो सस्तो मस्त खुलाइदिनु।
म त पहिल्यै त्यो वेटरहरूलाई ऊ तिनीहरूलाई पैसा तिर्ने समातेर राखिदिनु होला।
तर म त विदेश जाने बेला म त रुन्छु भाइ।
म नि रुन्छु, म नि रुन्छु होला,
म त अझै म त रुन्छु।
म त रुन्न। अब म त बुढासँग जाने, म रुन्छु, म त हाँस्छु गरेर।
किनकि तँ बुढासँग जानु पाउँछ यसलाई त
यहाँ आनन्दले बस्यो त्यहाँपछि गोरु
यहाँ त यसलाई यो त बुढासँग जाने हो होइन, यसलाई त कहिले बुढासँग जानु पाउला जस्तो भए।
किन बुढोसँग गएर त्यहाँ चाहिँ के काम गर्नु पर्दैन, त्यहाँ काम मात्रै गर्ने
ए मुर्दा त कुरा गर्ने खालि डेब्रो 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 मात्रै कुरा गर्छ भनेको होइन, जे भए नि बुढा भेट्न पाउँछ नि त भन्नु खोजेको। कति वर्ष भइसक्यो अरे तिमीहरूको बुढाबुढी छुट्टिएको?
है।
कति वर्ष भयो अरे?
3 वर्ष।
रमाइलो हुन्छ।
3 वर्ष भइसक्यो। अनि यत्रो समयपछि अब चाहिँ कति वर्षपछि अनि यिनीहरू जान्छ, अनि यो खुसी हुन्न त?
हाम्रो अझै 6 वर्ष छुट्टिन्छ होला, अझै 3 वर्ष भएर 6 वर्ष हुन्छ।
6 वर्ष कठै बिचरा।
म चाहिँ 1 वर्षमा।
मेरो नानीलाई कति गाह्रो छ, बुढाको याद कति आउँछ।
मेरो बुढाले हेर्छ क्या यो भिडियो।
बिन्दु जस्तो अस्ति नै मैले भिडियो गरेको, बुढा I love you त नि त्यसै भन्नु।
एउटा भिडियो बनाएको छ त्यो तिनजना केटी के, हजुर तपाईँ जानुभयो यति भयो।
ए अघि
के अरे?
त्यो तिनजना केटीले मिस you ma'am.
राजा थाहा छ तपाईँ इन्डिया जानुभएको कति दिन भयो भन्दै बनाउँछ नि कसरी रे? ए हाई ह्यान्डसम होइन त, हाई ह्यान्डसम हो।
ए ल
ल खा
चटपटे हो कि
चटपटे।
तिमी नि आऊ।
अब भाउजू कहाँ जानु ल? ए ल हामी पौडी खेलेर पनि आएको है साथीहरू। इसार गर पहिला। ल त्यो दाइ त्यो दिदी भाइ चाहिँ गइसक्यो होइन, छ्या हो तैँले नि बिचेर भयो। ए ओए भन्दै उते।
डन हो क्या हामी चाहिँ डन। किन भन्दाखेरि बिना हेलमेट हिँड्छ खान्छ।
साथीहरू हामी चाहिँ खोलामा खतरा पौडी खेलेर आयो कि, अनि आएर नुहाइ धुवाइ गरेर एकछिन रेस्ट गरेँ। रेस्ट गरेर फेरि रजिना कहाँ जान लाग्यो त? रजिना चाहिँ बजार जान लाग्यो। रजिना मात्रै होइन, कुन टिम पौडी खेल्न गएको थियो त्यही टिम बजार जान लाग्यो। किन भन्दाखेरि साथीहरू, किन भन्दाखेरि चाहिँ भाइ विदेश जान लाग्यो, अनि त्यसकै लागि चाहिँ हामी कपडा त्यो चाहिने सामानहरू यताउता किन्न जान लाग्यो। म सँगसँगै हजुरहरू पनि आज नारायणघाट बजार घुम्नु होला। ओके भयो। कतिखेर आउने, किन ढिलो भयो कि तिनीहरू? ल साथीहरू हामी चाहिँ अब हिँड्न लाग्यो। अब मेरो भाइले चाहिँ अब बजारमा अब कति लाखौँ उडाएर आउँछ होला। अब हामीलाई के अरे खाजा पनि खुवाउँछ अरे, पार्टी पनि दिन्छ अरे। बिस्तारै चलाइ तिनीहरू आयो होइन। अब हाम्रो नारायणघाट बजार सुरु भइसक्यो साथीहरू। यहाँ चाहिँ कति राम्रो राम्रो फुलहरू हुन्थ्यो, अहिले चाहिँ यो सबै काटेर छाटेर अब यो फुल्ने बेलामा यस्तो राम्रो हुन्छ कि। के भयो? ए साथीहरू अहिले चाहिँ हामी हाम्रो मामास घर आएको छ, मामा माइजूको घर, मामास घर। किन भन्दाखेरि अब सबिनलाई सपिङ गर्नको लागि यहाँ मामासँग पैसा लिन आएको के, छोरालाई सपिङ गर्ने पैसा दिनु
हजुर अनि अलिक भोकमरी लागेको।
भोकमरी लाग्यो। अनि के साथीहरू मेरो मामा घर नयाँ बन्दैछ, अब चाहिँ नयाँ बन्दैछ। अब यो घर पछि भत्काउँछ अरे होइन। अनि अहिलेलाई चाहिँ यहीँ यस्तो बिजोग भइरहेछ, सबै भद्रगोल भइरहेछ। वा भटुवा, यो चाहिँ हो हाम्रो सिजल्यान्डमा। यो राम्रो हो।
नाप मात्रै कम्फर्टेबल हुन्छ कि नाप,
यस्तो यस्तो लगायो राम्रो नि हुन्छ।
नाप मात्रै।
ए तपाईँको तर्फबाट यो चाहिँ ल दिदीको तर्फबाट कति कति हजार सकायो?
यो जम्मा 7,000 सम्म।
7,000। ल भाइले यसको फेरि भोलि पर्सि तँलाई डबल त्रिपल चौरा लाउँछ।
ल 7 लाखको रानीहरू माग्ने कि म 7,000 रुपियाँ अहिले।
तेरो बेमा भाइले त अब ए नाच्यो नि 7 लाखको रानी हालिदिन्छ नि यसले फेरि। ल साथीहरू होइन के भन्छ अरे, रातै परिगयो ले, हामी ढिलो आएको थियौँ नि त, त्यही भएर के आया दीक्षा
अब बाबाले किन्नु त्यो अलिक सस्तो सस्तो हुन्छ नि।
त्यो जाउँ त्यो उजुमा। ल त साथीहरू हामी चाहिँ अर्को डेस्टिनेसनमा जाँदैछौँ ढोडे भाइको सपिङको लागि। तर त्यो बेला सबै कपडाले दामी देखेको थियो भाइ, मान्छे त राम्रै हो नि, ह्यान्डसमै हो नि हाम्रो ढोडे भाइ।
के यहाँ छिर्ने हो?
हुबमा हुबा।
एउटा टी सर्टमा 4000 जान्छ।
हेलो गाइज, यो हाम्रो भाटभटेनी नि गाइज, मिनबहादुर गुरुङको होइन, पुरै जलाएर कस्तो भएको थियो, अहिले फेरि सुरु भएको, दामी भएको अहिले।
अनि भिजाडा बस्छ भनेर पुलिस पहिलेदेखि भ्यान छक्काहरू बस्छ भनेर पहिलेदेखि भ्यान लिएर बस्छ कि बोरामा।
के त्यस्तो हुन्छ है?
अहिले त बाटै बाटो भनेर बनाउनु के फायर क्लब छिर्ने हो। मेरो इन्टरभ्यू यही रेड कार्पेटमा
ए यहीँ हो भएको?
भयो।
अब म पनि विदेश जान्छ, यसरी भएन। अब मेरो भाइ चाहिँ अब सोमबारको फ्लाइट हो, त्यही भएर हामी चाहिँ अहिले सपिङ गर्न आएको। अब यो चाहिँ धेरै छैन, यसको नेपालको बसाइ मात्र 3 दिन छ। 3 दिनपछि यो चाहिँ अब विदेश सिक्छ यसले। तर म पनि यसरी भएन, अब म पनि विदेश जान्छु।
कहाँ जाने? सैचोक भित्र छिर्ने हो, सैचोक उता छिर्ने हो।
हाँ अँ सही उता छिर्ने। म पनि विदेश जान्छु साथीहरू, यसरी भएन। नेपालमा बेरोजगार बसेर हरेक चिजको लागि एकदम सोची सोची पुरै पुरै के भन्छ अरे तिनका तिनका गरेर खर्च गर्न पनि सबै कुरा सोचेर एकदम विचार गरी गरी पहिले त 100 रुपियाँ नि हुन्न भाइ आफूसँग। त्यही भएर यसरी चाहिँ भएन रजिना, अब तपाईँ विदेश जानुपर्छ, तपाईँ पनि पैसा कमाउनुपर्छ। अब युट्युबबाट केही होला भनेको खै हुन्न जस्तो छ मेरो जिन्दगीमा। अब भ्युजै आउँदैन, ड्रामा गर्नुपर्छ भ्युज आउनको लागि। अब नचाहिँदो नचाहिँदो ड्रामा गर्छ, त्यो ड्रामा मलाई गर्न आउँदैन, आफू जस्तो छ त्यस्तै हालिदिन्छ। युट्युबबाट केही होला कि भनेको अब हुन्न होला। अब रजिना विदेश जान्छ। नेपालमा जागिर खाम भने नि 10-12 हजारभन्दा माथिको जागिरै पाउन एक त मेरो घर बजारमा छैन, हो यता बजारमा छैन। अब त्यो 10-12 हजारको जागिर खान नि गाडी भाडा यताउता गरेर 10-12 हजारभन्दा नि बढी जान्छ नि, के जागिर खाने नेपालमा। हामी चाहिँ यो माथि जाँदैछौँ, उयो ग्यालेक्सी फेसन के हो भन्ने ठाउँमा। अर्छ खोइ तेरो दिदीहरू कता गयो? अनि के साथीहरू होइन, दिउँसो त हिँड्नै नसक्ने कि हिँड्नै नसक्ने, गर्मीले अति, बेलुका चाहिँ शीतल आनन्द भए, दिउँसो चाहिँ यति गर्मी भएको थिएन कि बजार चार्दा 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 हैरान पर्यो। ल आयो हाम्रो चिकन किमा नुडल, सुरु गरिहालेँ। ल यो त मासु त डल्लै छ भाइ, सक्यो। अलिक कस्तो अलिक चपस्टिक चलाउनु नजाने क्या साथीहरू। यस्तो राति नै भइगयो होइन। अब हामी त घर जाँदा पानी पऱ्यो, बिजोग हुने भयो। हामी घर पुग्नलाई सायद आधी घन्टा लाग्छ होला। खानेकुराको मुखमा लाग्यो क्या। अब आज चाहिँ हाम्रो बिजोग होला जस्तो छ। अब मोबाइल सोबाइल ब्याग स्याग हामी स्कुटीको के भन्छ अरे डिक्कीमा राखेर फरार हान्नुपर्ने हुन्छ, किनभने पानीले पिट्छ जस्तो छ। उता घरतिर ठुलै पानी परिरहेको अरे, आकाश पनि चर्किरहेछ।
दुईजना ल्याएको
धेरै खाएँ अगायो साकिया अगायो सिका निस्क्यो क्या, साकिया गए सिका निस्किन्छ खै यता हेर त, सिका निस्किन्छ।
मेरोमा त कहाँ अटाउनु त,
मेरो ब्याग राख्न त अरू नटाइनी,
यो लुगाहरू सबै यो भित्र हाल्नुपर्छ।
डिकी नै भरि छ कि।
तेरो ऱ्याङकोट निकाल्नु अनि त्यहाँबाट खुल्ला हुन्छ।
राइडर म अब।
अब हाम्रो अध्यक्ष राइडर। साथीहरू म चाहिँ घर आइसकेको छ। बाटोमा यति धेरै पानीले कुट्यो कि, यति धेरै पानीले कुट्यो कि आकाश कुड्किने, हावाहुरी चल्ने, बतास उस्तै चल्ने, गड्किने के अरे त्यस्तो झिल्कने के झिलिक झिलिक हुन्छ नि त्यो हो, त्यस्तो गड्किने। आमामामामा स्कुटी नै हावाले त यसरी अल्टाइदिएको थियो कि यसरी। धन्न हामी आइपुग्यो साथीहरू होइन, आइपुग्यो। जो जतिले अन्तिम समय हेरिदिनु भयो तपाईँहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु र मेरो भिडियोलाई कृपया माया गरिदिनु होला, मलाई सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। यति भन्दै म रजिना गुरुङ हजुरहरूबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।